बालेन हाम्रो राजा हो। बालेनले गरेको कामकोमा कसैले अवरोध गर्यो भने म पनि त्यसको लागि चाहिँ म पनि ज्यान दिन तयार छु। यो भत्केको पनि यही हो, यो ताप भाँचेको पनि यही कारणले हो। म छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ। भन्दाखेरि तपाईँ प्रमाण ल्याउनु, प्रमाण ल्यायो त आज ल्याएको छैन। अनि तपाईँ पनि कठोर बन्न सिक्नुहोस्, जनप्रतिनिधि भएर कठोर बनेको त्यो राम्रो हुन्छ।
बोल्नु पनि पर्छ अलिअलि।
अनि के कस्तो कुरा होइन, तपाईँले बोल्नुपर्छ आफ्नो, ठिकै छ, राम्रो छ। तपाईँ यति यति टोलमा गरेको राम्रो छ। तर के हुन्छ भने हामीले नगर भन्दा भन्दा पनि सार्वजनिक जग्गाको हितको लागि हामीले गरेका हौँ। म यो पनि टोल सुधारको अध्यक्ष हुँ। तर के हो
गर्ने भनेको छ, सबै भइसक्यो त, सबैले गर्ने हो।
अनि के हुन्छ भनेदेखि यो सार्वजनिक हितको लागि गर्दाखेरि प्रमाण ल्यायो भन्दा आज प्रमाण ल्याएर गरेको अवस्था हो। यो हामीले कतै केही गरेको छैन। यो कसो भने यो चिल्ड्रेन पार्क, ओल्ड पार्क, अब यो ओपन पार्कको अवधारणामा अस्ति नवबुद्धको कुरा आएको थियो, 31तिर साह्रै कता कता साह्रै जग्गा पुगेको थिएन, यहाँ यत्रो जग्गा थियो। हामीले त्यो कुरा पनि गरेको, त्यतिखेर हामीले प्रमाण जुटाउन सकेको थिएन कि। प्रमाण जुटाएको भएदेखि त्यो त हामीलाई आउँथ्यो नि त। त्यो प्रोजेक्ट हामीलाई आउँदाखेरि आज हामी यस्तै हरियाली भएर बस्न पाउँथ्यौँ नि। यो बाटो पनि यसै पालि खोलेको हो, पहिला 4 फिटे बाटो थियो। जबकि सार्वजनिक जग्गा नै आधा सार्वजनिक जग्गा भएको ठाउँमा 13 फिटे बाटो खोल्न हामी सफल भएका, किनभने टोलवासीहरूले नै माने, हामीले गर्दाखेरि सबै चिज काम गरेको हो, राम्ररी गरेको छ। अब यो कसैमा पनि हामीले दुविधा छैन। तर के भने दिने क्रममा मान्छेले कसैले पनि कन्जुसाइ गरेको छैन। आज सबैले दिएका छन्, सबैले गरेका छन्। एउटा के भने सरकारको सम्पत्ति, नेपाल सरकारको सम्पत्ति अथवा महानगरपालिकाले गरेको अवधारणा, बालेन is good. बालेनले गरेको यो अवधारणामा गर्दाखेरि आज यो चिज भएको हो। बालेनलाई म अलवेज एप्रिसिएट गर्छु, किनभनेदेखि बालेनले जे जस्ता काम गरेका छन् त्यसलाई हामीले साथ सहयोग दिएको हो। किनभने यो गर्दाखेरि सबैले के भिजन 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 भन्छन्, सबैले अरू अरू देशका कन्ट्रीका नाम लिन्छन्, युरोप हुन्छ, यो हुन्छ, ऊ हुन्छ भन्छन्, अस्ट्रेलिया हुन्छ भन्छन्। होइन, हामी यहीँ बसेर बनाउन, यो हाम्रो देशलाई बनाउँ। बनाउँदाखेरि कहीँ कतै केही पनि हुँदैन, कसैको कसको के लिएको छ र। तर के भने आफ्नो स्वार्थ र आफ्नो हितको लागि चाहिँ अब पार्क बनाउने गरेर गरेको होइन नि। यो त जनताको हितको लागि, यो सबै नेपाल सरकारको हितको लागि नेपाल सरकारको सम्पत्ति हामीले संरक्षण गरिदिएका हौँ। र कसैले अकुपाई गरेका चिजहरू पनि आज कसैलाई मन दुखाइ पनि छैन। भत्काउँदाखेरि कोही मान्छेले के भन्छ आग्रह पूर्वाग्रहले हामीले भत्काएको पनि होइन। त्यो अब उनीहरूले गरेको चिज उनीहरूले आफ्नो छातीमा हात राखेर भन्नु सकुन् कि हो हामीले नेपाल सरकारको जग्गा अलिकति अकुपाई गरेका थियौँ, उहाँको हालसाबी गर्दा उहाँहरूको जग्गा के कति थियो, यो चिजहरूमा गर्दाखेरि हामीले सहनु पनि पर्छ र नेपाल सरकारको च्यापेको छ भने दिनु पनि पर्छ। र मैले कम्ती यहाँ नेपालमा बसेर अथवा आफ्नो नेपाल सरकारलाई कति कन्ट्रिब्युट गरेको छु भन्ने कुरा आफूले मनन गर्न सिक्नु। र हामीले त्यसो गर्दाखेरि टोल टोलबाट विकास गर्दै गयो भने सबैले विकासमा जोडिएर आयौँ भने विकास भइहाल्छ नि देशमा। र नवयुवकका भाइ बहिनी, हाम्रा छोराछोरी पनि विदेश पलायन हुनु पर्दैन। यावत चिजहरूमा हामीले सबै चिज राम्रो गर्दै गऱ्यौँ भने विदेशकै अवधारणा, विदेशकै ऊ अनुसार पनि हामीले गर्नुपर्छ। र कसैले यो विकास गर्नेमा कन्जुसाइ गर्नु हुँदैन भन्ने मेरो धारणा हो।
हामीले वर्दी बिनाको प्रहरीको रूपमा चल्दाखेरि त्यो पछिल्लो कठाले आज चाहिँ मुक्का खाएर तिनवटा दाँत भाँचिएको अवस्थामा ऊ पट्टी बाँधेर चाहिँ हिँडिरहेछ र पट्टी बाँधेर हिँड्दा हिँड्दै नि यो काममा खटिरहनु भएको छ। He is also अब के भन्ने, अब शब्दै छैन कि
है मेयर बालेन शाहको
भनेपछि बालेनलाई मन्दिरमा राखेर पुज्ने हो
पुण्य हो, बालेनलाई पुण्य हो।
बुझ्ने हो।
है?
है।
अनि अब विरोध गर्ने पनि प्राणीहरू छन्, तपाईँले देखिरहनु भएको छ, हामीले पनि देखेका छौँ।
हो,
तर के भने अब त्यो आधारमा चल्नु पऱ्यो कि सत्यको धरातलमा चढेर विरोध गर्नु पऱ्यो कि।
भ्रष्टाचारीहरूले चाहिँ विरोध गरेका हुन् त उसो भए, विकास विरोधीहरूले।
अब विकास विरोधीहरू जो नेता नेतृत्व चण्डाल नेता नेतृत्वको पछि लागेर जसले हन्डी खाइराखेका थिए नि, ती हन्डी खान नपाउनेहरूको चाहिँ
हन्डी खानेलाई अब डन्डी दिँदैछन् बालेनले।
दियो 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 हो, पक्कै हो।
दिएकै हुन्। तपाईँहरू पनि तयार हुनुहुन्छ अब है, यस्तो चर्को घाममा यहाँ हेर्नुहोस् त।
घाम जतिकै छर्लङ्ग छैन र प्रभु, घाम जतिकै छर्लङ्ग छैन।
ओहो,
बालेनको चाहिँ अभियानलाई, मिसन भिजनलाई नेतृत्व कति खुबी रहेछ, एउटा नगरपालिकाको मेयरसँग चाहिँ कति पावर हुँदो रहेछ, कस्तो मिसन भिजन लिएर आएको रहेछ त्यो मान्छे भनेर हामी सबै चकित छैनौँ र।
चकित पर्नुभयो।
होइन, अनि बालकोटमा बाहरू अहिले चाहिँ नि कुर्लिरहेछ नि त, बालकोटमा बाहरू कुर्लिरहेछ नि त।
हजुर, ए बाबा, मैले अघि नै भने जसले अनावश्यक किसिमले बिना आधार राज्यको सम्पत्तिमा दोहन गरेर बसेको थियो त्यो पक्षले आफूले खाइरहेको हन्डी छुट्दाखेरि दुःख मनाएको मात्रै हो। यहाँ बालेनले के आफ्नो आफ्नो घर सम्पत्ति जोड्न गरेको हो र?
गरे हो र होइन, सबै जनताको लागि गरे
ऊ महिनाको यसै पनि ऱ्याप गीत गाएर इन्जिनियरिङ गरेर महिनाको 5 लाख कमाएर मान्छे हो।
है।
मधरीमा 82 बिघा जमिनको, अहिले पनि 82 बिघा जमिनको मालिक हो, उसलाई के भ्रष्टाचार गरेर खानुपर्छ र?
ल हेर्नुहोस् त, उतापट्टि कर्ल्याममै वाल ढल्दैछ।
होइन, कस्तो खालको मान्छे बालेन, कस्तो खालको मान्छे, कस्तो
हजुर, मिसन भिजनयुक्त नेपाल आमाको सपुत।
वीर सपुत हो?
वीर नभनौँ, नेपालमा सपुत हो।
होइन, जङ्गबहादुर, दोस्रो जङ्गबहादुर पनि भन्छ
वीर भनेको त
अब त्यो
नि त।
पछाडिका भए,
ऐतिहासिक कुरा नलैजाउँ,
हजुर।
वीर भनेका पछाडिका भए। हेर्नुहोस् त पछाडि ऊ कर्ल्याममै वाल, घरको वालै ढल्दैछ होइन, हेर्नुहोस् त, खुसी हुनुहुन्छ तपाईँहरू
हुँदैन त। नेपाल सरकारको जग्गा लिँदाखेरि नेपाल सरकारलाई दिँदा खुसी हुँदैन सबजना।
है? ओहो, यता ल जनताहरूको आक्रोश खुसीले।
तपाईँ पनि खुसी हुनुपर्छ कि तपाईँ दुखी छ?
हो, पक्कै पनि यो के हो दाइ, जस्तै अब यति बेला यहाँ चाहिँ धेरै अतिक्रमण भएका रहेछन्, यहीँको स्थानीय हुनुहुन्छ, पहलहरू कस्ता थिए पहिला पहिला?
केही पनि भएन। यसो भयो के हुन आयो भने यहाँ ठुलो जग्गा देखेर सानो जग्गाले पनि यसरी खानुपर्छ भन्ने अवधारणाले बाटोदेखि यता सानो जग्गाले पनि 2 आना 4 आना 6 आना खाए, ठुलो जग्गा 4 रोपनीको जग्गा हरायो, 1 रोपनीमा आइपुग्यो होला जस्तो लाग्छ।
यहाँ त अनि रुमालको टुक्रा जस्तै भागभन्डा रहेछ त।
यो हो, यो गर्ने चाहिँ अब कसले गरे के गरे भन्दाखेरि पनि हामीले अब यो एउटा सिनो हुँदाखेरि गिद्धले आएर लुछेर खाएको जस्तो भयो। चाहिँ यो चाहिँ सिनो भयो, गिद्ध चाहिँ हामी भयौँ यसरी लुछेर खाएको।
ओहो, अब
यो खानु हुँदैन भन्ने कुरा चाहिँ एउटा बालेनले देखाएको उदाहरण काममा बालेन हो।
हजुर,
बालेनले गर्दाखेरि यतिसँग सब यो टोलमा बालेन मात्रै एउटा बालेन होइन नि त, टोलमा पनि बालेनहरू होला नि त।
हो, तपाईँहरू सबै हो, तपाईँहरू सबै लाग्नु भएको छ।
हो, टोलमा पनि बालेनहरू निक्लिँदाखेरि यस्तो सार्वजनिक जग्गा खानु हुँदैन भन्ने कुरा चस्स चस्स मुटुमा पर्थ्यो।
हो,
आज हामी टुलु टुलु हेरेर बसेको अवस्था थियो, त्यो अवस्थालाई आज चिर्न बालेन सफल भयो।
भ्रष्टाचारीहरूको
होइन, तपाईँको त हातै भाँच्यो जस्तो छ नि त, काम्रो बाँध्नु भएको छ, के भएर?
हो, यसै यही केसमा हो, यही केसमा दाँत पनि भाँचिएको छ, दाँत पनि भाँचिएको छ यही केसमा।
लडाइँ भयो क्या हो तपाईँहरू?
ऊ यहाँ पूर्व एसएसपीले गर्दाखेरि अब यहाँ भन्नै पर्छ, नभन् भनेको छ भन्न चाहिँ, तर यही केसमा हो। अब यो केसमा म त्यति मलाई नसोध्नुहोस्, किनभने हाम्रो टोलमा पनि यो मिलिएर जानुपर्छ, मिलाउनुपर्छ, सहमति भइसकेको छ, कुरा गर्न पाइँदैन भने चाहिँ कुरा गर्न पाइँदैन।
सहमति भइसकेको छ।
तर काम्रो चाहिँ यही केसले गर्दा हो, यही केसले कुटा खाएको मैले होइन।
हजुर, तपाईँको दाँतै भाँच्यो,
अब त्यहाँ नजाउँ प्लिज, अब त्यहाँ नजाउँ, त्यो केसमा नजाउँ।
अब जनताको जित भएको छ उसो भए, अब जनताको जित भयो उसो भए,
हजुर, जनताको सपनालाई आज साकार भएको छ, ल आजको दिनमा साकार भयो।
अब के गर्नुहुन्छ तपाईँहरूले, यहाँ के चाहनु भएको छ?
अब यसलाई के गर्ने भने नेपाल सरकारले अथवा स्थानीय सरकारले बालेनको अवधारणा त पार्क बनाउने, चिल्ड्रेन पार्क बनाउने, बुढा वृद्ध वृद्धलाई खेल्ने ओपन पार्क बनाउने, अनि
ओहो, हजुर,
तपाईँहरू मिलाउनु होला, तर तान्ने बेला त अब यहाँबाट तान्दाखेरि त यो तानियो नि त। भोलि मान्छे भित्र राखेर सामान राखेर किन गर्नु पऱ्यो, एकछिन लेट होस् भन्न खोज्या नि।
यताबाट तानिदिनुहोस्।
ल निकाल्देऊ त, निकाल्देऊ।
तान्ने त्यताबारीबाट, किनभने तपाईँ एउटै भएर के आयो भने त मान्छे त्यो हो कि सामान किन नपाउनु गर्ने अर्काको होइन।
होइन, त्यहाँ बस्ने टेबलको सामान गरेर मलाई पनि त हुँदैन नि त। अब यो पनि मिलेन, यो पनि मिलेन, उताको गएन भने नि त यो तान्दाखेरि त्यो त होला नि त।
बिस्तारै तान्नु लाउनु
मेसिन हो, मेनुअली होइन, तपाईँलाई थाहा छँदैछ, मेसिनले गर्ने सकेछ।
त्यही त। अब मैले यो माटोको गाह्रो आफै ठेलिदिउँ भनेको पाँचजना मिलेर ठेल्यो भने भत्किहाल्छ। तपाईँ बरु यो आरसिसीमा जानुहोस् न, पुरै बल लाउनु पर्ने ठाउँमा होइन, ठिकै छ। तर त्यहाँ पर्दैन, यो चोसो त्यो रुखसम्म हो होइन, त्यहाँबाट सी भएर त्यहाँबाट उताबाट सिधा भएर त्यहाँ जान्छ।
अब नक्सा देखाउने कुरो तपाईँले
नक्सा हेर्न जाने मान्छे पनि एकजना आउनु पर्छ।
हेलो तेरिका, तपाईँहरूले कुरो सुरो बुझ्नु छैन अनि के खतरनाक हुन्छ नि।
गाह्रो छ प्रकृति।
किलो 1 किलो 4।
तुरन्त वैसालाई जिउ हो, तुरन्त वैसालाई जिउ हो, फाँसी वैसौँ।
त्यो ढोका लाउनु है।
सदस्य स्वागत छ, नमस्कार नमस्कार।
हजुर नमस्ते।
यो आज डोजर चल्यो यहाँ, दुई दुईवटा डोजर होइन, किन चलाउँदै हुन्छ, के का लागि
होइन नि, यहाँ हामीले यो सरकारी जग्गा, सार्वजनिक जग्गा लाई संरक्षण गर्नलाई पहिला चाहिँ रेखाङ्कन गरियो।
हो? हजुर,
रेखाङ्कन गरिसकेपछि यो जग्गा यहाँसम्म सरकारी जग्गा हो भनेर चाहिँ यकिन भइसकेपछि हामीले चारैतिरका चाहिँ सन्धियालाई राखेर आज चाहिँ त्यो डोजर चाहिँ चलाएर चाहिँ यो अहिले सफा गर्न लागेको हो।
हजुर, हजुर। कति रोपनी जग्गा छ यहाँ सरकारी जग्गा?
65 आना जति के अरे त्यही
65 आना जति छ।
हजुर, केही यहाँ हजुर केही विरोधहरू अवरोधहरू आएको छैन यहाँ?
6 रोपनी 4 आना 2 आना केही छैन, केही छैन अहिले। जुन नाप्दाखेरि अलिअलि थियो होइन, अब उहाँले यसरी टहर बनाएर चाहिँ बसिरहनु भएको थियो होइन।
केही छैन, राम्रो। हजुर
अब कसैले भाडा खानुभएको थियो होला, कसले चाहिँ खाली जग्गामा तरकारी रोप्नु भएको थियो होइन।
हजुर
सुरु सुरुमा त अलिकति विवाद आए जस्तो भयो।
हो,
अब तपाईँले आज त देखिहाल्नु भएको छ, हेर्नुहोस् त अब त एकदम शान्त, एकदम शान्त छ
शान्त छ यहाँ अहिले। त्यो दुई दुईवटा डोजर लाएर भत्काउनु भयो, अब के बनाउनुहुन्छ?
होइन। हामीले यो वडाले चाहिँ हामीले चाहिँ मलाई लाग्छ हामीले अहिलेको बजेटमा चाहिँ 4.5 करोड 5 करोड चाहिँ हामीले यसलाई पार्क बनाउने भनेर अहिले विनियोजन गरेको अवस्था छ हामीले।
तर केही गुनासो गर्नुभयो नि यहाँ चाहिँ टोल विकास समितिको साथीहरूले।
कस्तो
हजुर, यहाँ अगाडि आएर केही गुनासो गर्दै हुनुहुन्थ्यो उहाँहरूले।
होइन, गुनासो त अहिले त गुनासो त एउटा भइहाल्छ, साथी नबोलिदिए हुन्थ्यो, उ गर्ने हामीले गरिरहेछौँ भन्ने कुरो त स्वाभाविकै हो।
हो,
किनभने अब उहाँको लागि उहाँले धेरै दुःख गर्यो। यो टोल यो बाटो खोल्नलाई यो टोल सुधार समितिको अध्यक्षले धेरै भूमिका खेल्नु भएको छ।
उहाँले सहयोग गर्नुभएको छ मजाले।
साई हो, यो बाटो खोल्न त उहाँ त सिँगे लाग्नु, यो बाटो खोल्न त उहाँ सिँगे लाग्नुभएको त्यहाँ पछि पछि होइन यो त यो जग्गै थियो।
यो त अलिक खाल्डो जस्तो छ, के खोला हो कि के? हजुर, यो खोला हो कि के हो यो भन्नु?
अहिले चाहिँ हामीले बाटो खोल्यौँ, यो बाटो खोलेपछि यहाँ माटो फिलिङ गऱ्यौँ र अहिले वडाले नै महानगरपालिकाले को समन्वयको वडाको समन्वयकोमा यो ढल हालेको छ, 18 इन्चको ढल हाल्दैछ।
ढल हाल्नु भएको छ। बाटो कति फिटे बन्छ यहाँ?
हो, 13 फिट बाटो बन्छ अहिले।
13 फिटे बाटो नि बन्छ मजाले, होइन त? यहाँ पार्क बन्छ मजाले सुन्दर।
पार्क बन्छ।
के भन्नुहुन्छ सारा जनताहरू यति बेला साह्रै खुसी हुनुहुन्छ?
यहाँको जनता अहिले चाहिँ खुसी हुनुहुन्छ अहिले, किन हाम्रो यहाँ चाहिँ अब हरियाली थिएन, पार्क थिएन होइन। अब यत्रो बस्तीको वरिपरि यत्रो जग्गा पाउनु भनेको कुरो हामीलाई देखाइदिनु भयो भनेर यहाँको मान्छे खुसी हुनुहुन्छ।
हजुर, भनेपछि 65 रोपनी जति जग्गा तपाईँले यहाँ भेटाउनु भयो मजाले।
भेटाइयो।
त्यो एउटा सानो सानो सुकुमासी जस्तो देखाएको थियो नि त।
होइन, सुकुमासी र टहरो त टहरो बनाएको छन् त, टहरो बनाएको छन् होइन। यो खाली जग्गामा त तपाईँको घर नजिक छ, एउटा खाली जग्गा छ भने तपाईँले नै मकै रोप्नुहुन्छ।
65 आना। हो
यो त त्यसलाई ठुलो मान्नु भएन कि, परेको बेला छोडिदिनु भयो, छिप्पिहाल्यो त।
हो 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 है।
होइन हो, कानुन ठुलो हो नि, कानुन ठुलो होइन र।
भनेपछि ठुलो सानो जोसुकै होस् तपाईँले बाँकी राख्नुहुन्न, छोड्नु कानुन ठुलो ठुलो सानो तपाईँले छोड्नुहुन्न।
हो हो त, हो त, होइन छोड्न
तर यहाँ गुनासो छ नि त, मसिना चाहिँ नि झिना मसिनाको मात्रै भत्काए ठुलालाई छोडे भनेर छ नि त।
मलाई देखाउनुहोस् त, मलाई देखाउनुहोस् त, भनिदिनुहोस् त, तपाईँले औँलाले यो घरले यसो भनेको छ भनिदिनुहोस् त। तपाईँले, तपाईँ पत्रकार हो नि त, मैले तपाईँलाई सोधेँ, तपाईँले पाउनु भएको छ आज त्यो?
हो हो होइन, महानगरमा गुनासो पनि छ महानगरमा।
तपाईँले देखेपछि मात्रै त्यो कुरो भन्नुहोस् कि, तपाईँ पनि त्यस्तो कुरा नगर्नुहोस्। महानगरमा त होला, यहाँ छैन नि त।
हो, ए तपाईँको वडामा छैन
तपाईँ अन्तको कुरा नगर्नुहोस्, तपाईँ अन्तको कुरा ल्याएर यहाँ जोड्न पाइयो?
भनेपछि
तपाईँले यहाँ ठुलो माछा देखाउनु, ठुलो माछाको रोकिदियो भन्नुहोस् त, उम्लो त्यता फर्काउनुहोस् तपाईँले।
भनेपछि ठुलो माछा अहिले समाउनुहुन्छ कसैले देखायो भने?
अन्तको कुरा यहाँ ल्याएर नरोक्नुहोस् न।
होइन होइन, कसैले यहाँ देखाइदियो भने तपाईँले ठुलो माछा
अन्तको अब अन्तकोले गर्छन्। होइन होइन, सुन्नु न, एक नम्बर वडामा चाहिँ ठुलो माछा होला, एक नम्बर वडाको कुरो हो नि।
हो।
हामीले 1 नम्बर 16 नम्बर गएर 1 नम्बर गएर हामीले चाहिँ हाइजेक गर्छौँ र त्यो भन्नु भएन। तपाईँको क्वेसनै मिलेन अलिकति।
भनेपछि ठुलो माछा सबै समात्नु भएको छ 16 नम्बरमा।
हो, यहाँ चाहिँ समातेका छौँ के। हाम्रो वडामा चाहिँ हामीले अहिले जुन काम गर्न लागेको छौँ, यहाँ ठुलो थियो होला, सानो थियो होला, त्यो कोहीलाई ठुलो सानो कसैलाई भनिएको छैन।
हो, सबैलाई सम्मान व्यवहार भनेपछि कसैलाई काखा कसैलाई पाखा गर्दैन मानव।
यहाँ होइन, हो देखिहाल्नु भयो, आज देखिहाल्नु भयो नि तपाईँले।
हो हो, छैन छैन,
कहीँ कहीँ आएको छ र उयो हामी तपाईँहरू साथीहरू चाहिँ यता दौडिनु भएको छ, डोजरको पछि पछि दौडिनु भएको छ, यहाँ जग्गावाला दाहिनेमा मान्छेले कसैले केही भनेको छैनन् नि होइन।
हो छैन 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 छैन,
यति राम्रो वातावरण तपाईँले अहिलेसम्म पाउनुभएको थिएन होला क्या, आजको जस्तो वातावरण तपाईँले कहिले पनि पाउनुभएको थिएन अन्त कतै गएर पनि होइन।
हो हो हो, सही कुरा। सुन्नु त हो,
अब यस्तै अब जे जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ।
ल हस्, धन्यवाद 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 मानुज्यू।
ल।
यो देख्न सक्नुहुन्छ पारिपट्टि यति बेला डोजर गइसकेको छ र घरको भित्रपट्टि डोजर गएको छ दर्शक। ओहो
गाडी हानेर बस्छ।
गाडी फर्किहाल्यो।
हामीले त्यो चाहिँ हाम्रो धर्म पनि हो जस्तो लाग्छ।
होइन, धर्म चाहिँ हो भन्दाखेरि हामीले धर्म त अस्ति निभाइसकेको छ। तपाईँले यो नगर्नु भन्दाखेरि हामीले किन नगरेको? हामी त यहाँ जन्मेर हुर्केर 60-65 वर्ष भइसक्यो।
भन्दैछु मैले, उहाँले यदि गर्नु भएन नि त्यो जिम्मा मेरो पो, एक हप्ताभित्र उहाँले यो मेरो डिमार्केसन वाल म सबै हटाउँछु भन्नुभएको छ भनेपछि कसैलाई तपाईँलाई
ल ल ल हो, होइन होइन, हजुर त नेपाल सरकारको अथवा महानगरपालिकाको कर्मचारी। अहिले तपाईँले मेरो जिम्मामा मैले उहाँहरूको पनि क्षति हुन दिनबाट वञ्चित गर्छु भन्दैमा उहाँहरूले गरेर गर्नु भएन भने हाम्रो कम्प्लेन गर्ने त ठाउँ छ नि त। हामी कम्प्लेन गरौँ ल, सिधै कम्प्लेन गर्छौँ।
मलाई सिधै सिधै सिधै
तर के चाहियो भने नेपाल सरकारको जग्गा एक इन्ची पनि हामीले नखानु, एक इन्ची पनि खानु भएन, मिच्नु भएन भन्ने हाम्रो अवधारणा हो।
धुर पनि इन्ची पनि कतै मिच्न भएन भन्ने हो।
र यदि म यो रहला नरहला, टोल सुधारको अध्यक्ष हुँदै गर्दा म पनि मेरो पनि 2 वर्षको कार्यकाल छ। यो कार्यकालमा चाहिँ के हुनुपर्छ भने नेपाल सरकारको जग्गा हामी दाजुभाइले हामीले टोल छिमेकीले मिचेर खान पाउनुहुन्न, नेपाल सरकारकै हुनुपर्छ। र यहाँ नेपाल सरकारको अवधारणा अनुसार बालेनले गरेको काम, महानगर स्थानीय सरकारको बालेन हाम्रो राजा हो, बालेनले गरेको कामकोमा कसैले अवरोध गर्यो भने म पनि त्यसको लागि चाहिँ म पनि ज्यान दिन तयार छु। यो भत्केको पनि यही हो, यो दाँत भाँचेको पनि यही कारणले हो। म छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ। र बरु म यहाँ टोल छोड्नु पर्दैन पर्छ भन्ने चाहिँ मैले सोचेको पनि छैन, किनभने यो राम्रो कामको लागि मलाई सबैले साथ सहयोग दिन्छन् र गर्छन्। यो हुनुहुन्न, एक इन्ची पनि हाम्रो कसैले पनि नखाओस् भन्ने चाहिँ मेरो अवधारणा हो।
सरकारी हो भन्ने त त्यति बेलादेखि नै जानेको। अनि यहाँका चाहिँ अब अलिकति अग्रसर चाहिँ नेतृत्व गर्ने समूहका, एमाले समूहका, कङ्ग्रेस समूहका व्यक्तिहरूलाई मैले लौ न गर न यार, म त साधारण कर्मचारी, हामी साधारण व्यक्ति, हाम्रो पहल लाग्दैन, हामीले कहाँ जानुपर्ने, हामीसँग त्यो पहुँच छैन, तिमीहरू त नेतृत्व गरेर बसेका छौ, समाजको नेतृत्व गर्न बसेको व्यक्तिहरूले गर न यार, यो टोलको समाजको गहना हुन्छ, गर्नु पऱ्यो भनेर भन्दा त्यहाँ गफ थोत्रो गफ दिए, तर काम कसैले गरेन।
हजुर हजुर। अँ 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 ओहो अँ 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 हजुर हजुर। अब
आज एउटा सपुत जन्मेको रहेछ यो पशुपति कठायत भन्ने।
हजुर
यो आएपछि यसको पछि लागेर म आज दुई अढाई महिना भयो, म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म यही थलोमा त बिताइरहेको छु।
अँ
म 70 वर्ष लागेको बुढो मान्छे हुँ।
अँ हजुर हजुर। अहिले त काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
एकदम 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 एकदम
हामीले त राम्रो सोचेका थियौँ।
अँ
एकदम अर्को 10 वर्ष बालेन शाहले यसरी नै चाहिँ नेतृत्व दिन पाउनुहोस्।
अँ।
त्यो सूर्य अथवा ईश्वर भन्ने जन्तु कतै छ भने उहाँले चाहिँ 10 वर्ष उहाँलाई एकदम शुभ आशीर्वाद दिउँ।
ढुङ्गा त डह्रो रहेछ नि।